हेलो साथीहरू, welcome to my new blog. यतिखेर म मेरो गाउँ बस्तीतिर छु, घुम्दैछु। सामाजिक कामहरू पनि चलिरहेका छन्, सँगसँगै बुवाको स्वास्थ्यको कुराहरू पनि छन् र यी सबै कुराहरू एकैचोटि अब मिलाउँदै हिँड्न अलिकति चुनौती पनि छ, तर जे होस् एउटा सकेको गर्दैछु। साथीहरू, यतिखेर आज म तपाईँहरूलाई एउटा मेरो जन्मथलोको बारेमा थोरै चर्चा गर्न चाहन्छु। यतिखेर म दार्मा गाउँपालिका वार्ड नम्बर 2 स्थित यो भौन टाकुरी भन्ने ठाउँमा छु। हेर्न सक्नुहुन्छ, यी यहाँ अगाडिको यो भौन टाकुरीको अहिले यो माध्यमिक विद्यालय भयो। हामीले पढ्दाखेरि यो 5 कक्षासम्म थियो साथीहरू, र यो स्कुलमा मैले कक्षा 5 सम्म पढेको। त्यतिखेर त यहाँ यस्तो पक्की भवनहरू थिएनन्, सामान्य घरहरू थिए। तर मलाई एउटा इन्ट्रेस्टिङ कुरा के लाग्छ भने, एक त इमोसनली आफूले पढेको स्कुल भनेर चाहिँ भन्दा आफूले अ आ क ख चिनेको स्कुल भन्दा गर्व लाग्ने नै भयो। तत्कालीन समयमा मेरो आदरणीय गुरु वासुदेव शर्मा, त्यसै गरी भक्तबहादुर चन्द दाई लगायत शिक्षकहरू होइसिन्थ्यो। उहाँहरू एकदम केयरिङ, माया गर्ने शिक्षकहरू त्यतिखेर। र त्योभन्दा अर्को एउटा प्रसङ्ग, यो विद्यालयको संस्थापक अध्यक्षको रूपमा मेरो पिताजीले आफै सुरु गरेको यो स्कुल। त्यतिखेर हाम्रो यो एरियामा कोही पनि स्कुलहरू केही पनि थिएनन्। पछि यसपछि फारुवा चौर बन्यो, यी धेरै कुराहरू छन्। त्यस कारण यो स्कुलसँग मेरा धेरै कुराहरू, धेरै सपनाहरू र मेरा बालापन जोडिएको यो भौन टाकुरी स्कुल। अहिले म स्कुलको पछाडि छु। स्कुलमा त्यहाँको सरहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई म यहाँ आइपुगेको भन्ने थाहा त छैन। म एउटा सामाजिक कामको सन्दर्भमा आएको। अहिले मेरो यहाँको 2 नम्बर वडाको सभापति मेरो आदरणीय दाई दिल्ली बहादुर चन्द अहिले यहीँनिर भेटौँ भन्ने कुरा भएको छ। र यसै गरी सँगसँगै साथीहरू, यो मेरो यो यहाँको यो सालघारी तपाईँ देख्न सक्नुहुन्छ, यहाँ वरिपरि जङ्गलै जङ्गल छ। र सँगसँगै यो क्यामेराबाट कति सम्भव हुन्छ या हुँदैन, त्यहाँ तल खेतको बिचमा रहेको त्यो ठाउँ सिलिङ्गी भन्छ साथीहरू। त्यो सिलिङ्गी भनेको चाहिँ हाम्रो बालापन हुर्केको हाम्रो घर। अहिले यद्यपि हाम्रो त्यो छैन, हाम्रो स्वामित्वमा छैन, अर्को एकजना दाइले त्यो घरलाई लिसेको छ। त्यसै गरी त्यहाँ पारी डाँगावन अनि तल यो दार्मा खोला तपाईँ देख्न सक्नुहुन्छ। अनि त्यो हाम्रो त्यो पुरानो घरदेखि पारीको त्यो ब्याकग्राउन्डदेखि त्यो सेतो घर लगायत त्यो पछाडिको ठाउँहरू चाहिँ पश्चिम रुकुममा पर्छ साथीहरू। यो रुकुम पश्चिमको टेरिटोरी हो त्यो चाहिँ। ठ्याक्कै त्यहाँनिर साक्सा खोला भन्ने छ, त्यो साक्सा खोला सल्यान र रुकुमको बोर्डर हो। यो हाम्रो गाउँ घर अनि हाम्रो यो ठाउँ। अनि यहाँ यो गाउँमा आउँदाखेरि मेरो जग्गा छैन, जमिन छैन, घर छैन अथवा भन्ने कुराहरू मात्रै प्रमुख कुरा हुँदैन साथीहरू। जस्तो यहाँको हावा पानी अनि यहाँको माटो, यहाँको यो सुगन्धले यसले चिने जस्तो पनि लाग्छ। अहिले हामी यहाँ हिँड्दै जाँदाखेरि ठुलो पानी पर्यो। अहिले म यहाँ यो मेरो भान्जीको पसल हो अनि हामी यो बाइकमा आएको। यी पानी चाहिँ सबै सुत्रुक्कै भिजेको छ, लगभग शरीर सबै भिजेको छ, तर पनि खुसी लागेको छ आफ्नो गाउँमा आइपुग्न पाउँदा, आफ्नो ठाउँमा आइपुग्न पाउँदाखेरि खुसी लागेको छ। हामीले फारुवा चौरमा केही साथीहरूसँग बसेर एकछिन अलिकति मिटिङ पनि गऱ्यौँ। हामीले 6वटा वडाका सभापतिहरूलाई त्यहाँ मैले बोलाएको थिएँ, उहाँहरू आउनुभयो अनि हामीले थोरै सामाजिक काम पनि गऱ्यौँ। र सँगसँगै अहिले म चाहिँ यहाँ अहिले आफ्नो काम अलिकति त्यो आफ्नो वडाको आफ्नो काम सकाउँ भनेर यहाँ आएको। यो मेरो आफ्नो वडा यहाँदेखि सुरु भएको, अलि मिलेको छैन हाम्रो वडा, ऊ त्यहाँ रुकुमबाट सुरु भएको एकैचोटि माथि उहाँ झुल्नेटासम्म हाम्रो वडा पर्छ। यो किन यस्तो भयो, यो चाहिँ फरक कुरा हो, यो अलि राजनीतिक विषय पनि भयो, तर जे होस् यो हाम्रो वडा हो। र यसै क्रममा मेरो अनन्य मित्र, मेरो भाइ हुनुहुन्छ, सधैँ मेरो एउटा यात्राको सहयात्री साथी पनि हुनुहुन्छ। उहाँ एउटा पेसाकर्मी, राजनीतिकर्मी, समाजकर्मी, जे भनौँ उहाँका धेरै परिचयहरू छन् साथीहरू। हाम्रो सनत भाइ हुनुहुन्छ। यसै क्रममा उहाँ र म सँगै आएको खलङ्गादेखि। भाइ, कस्तो महसुस भइरहेछ अहिले यहाँ आइपुग्दाखेरि?
हजुर, रमाइलो छ, मायाको साथ छ, रमाइलो छ, पानी छ, हावाहुरी छ।
तर पानी त निकै पऱ्यो है परमाने, अन्त यत्रो ठुलो पानी यार।
तर पनि
आकाश पनि ढम्म छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि सनत भाइ एउटा फेरि उहाँ दार्मासँग जोडिनु भएको छ। एकचोटि सनत भाइ र म हामी दुईजना भएर हाम्रो नेतृत्वमा हामीले एउटा घर पनि बनाएका थियौँ। भाइ यहाँबाट देखिन्छ ऊ त्यो घर, ऊ त्यो पारी त्यो सेतो देखियो नि, ठ्याक्कै त्यो घरै त्यही हो।
देखिन्छ त्यो माथि डाँडा। हो हो हो,
त्यसमा धेरै साथीहरूले मेहनत गर्नुभयो अनि एउटा झुपडीबाट यसरी एउटा परिवारलाई घरमा पुर्याउने त्यो अभियानमा। अनि भाइ, अनि पानी पऱ्यो, अब हामी त अझै खलङ्गा जानु छ, चिसो कति लागेको छ हौ?
अब चिसो तातो भन्ने कुरा जीवनमा आउने कुरा हो। चिसो पछि तातो हुन्छ नै, त्यसैले अब त्यसमा अप्ठ्यारो मान्नु पर्ने, बेलुकासम्म खलङ्गा पुग्नुपर्छ।
खलङ्गा पुग्नुपर्छ। फेरि अब अलिकति हाम्रो त्यो मेरो बुवालाई पनि सन्चो छैन, अनि यहाँ अलिकति काम सकाएर अब त्यहाँ गएर बुवालाई फेरि खाना पकाएर खुवाउनुपर्छ। अनि त्यो सँगसँगै अब यो हामी एकैछिन यहाँ फेरि ठुल्दै आइसिन्छ कि
यहाँ आएपछि उहीँ बोलाउनु भयो त के भयो त, जाने आखिर उहीँ हो गर्ने।
किन यहाँ नेट छैन र?
त्यो स्कुलमा साइलाई ती होलान्, अनि त्यो गफ गरौँला भने चिया सिया
ए त्यो हेलमेटलाई कहाँ राख्ने त? हेलमेटलाई कि लिएर जाऊँ क्या हो नि?
हुन्छ। हेलमेट यहाँनिर राखेर कि बोल्ने यार।
त्यो बाइकमा राखिदिनु न त।
यहाँ
ए ल ठिक छ। ल अब सनत भाइको सल्लाह अनुसार हामी अब एकैछिन स्कुलतिर जान्छौँ।
स्कुलमा त हाम्रो टेक दाइसँग गफ गरौँ एकछिन।
स्कुलतिर जान्छौँ हामी साथीहरू। यो हामीले पढेको स्कुल, पानी परेको छ, आकाश। आज कसरी जाने हो यार खलङ्गासम्म भाइ?
त गइन्छ त, गइन्छ, पानीले हामीलाई छेक्दैन।
हँ हेर्नुहोस् यहाँ यो बाटो यार कस्तो हो यो, आमामा के हो भाइ यो?
यहाँ मान्छे यहाँबाट त भयङ्कर छ त यार खोज, तलैसम्म छ यार खोज त, हेर्नु त ल एउटा ल ल ल ल यो खोज।
हँ हो र? आमामामा
केही दुर्घटना भएर बालबच्चा यसो स्कुल जाँदा जाँदै लडे छिर्यो भने त
यहाँ त के हो यार, यो त डर लाग्छ त, तोरा बोरा भएछ अहिले यो।
भयङ्कर रहेछ।
यहाँनिर डेन्जर रहेछ। ओहो हेर्नु त
भयङ्कर खोज छ यहाँबाट।
यो हाम्रो गाउँको यो सालघारी।
कोही मान्छे खस्यो भने, कसैले जाक्यो भने, कोही मान्छे जाक्यो भने कसैले थाहै नपाउने, उठाउनै नपाउने स्थिति रहेछ यार।
हजुर ऊ हान्यो भने त मान्छेले नि, मान्छेले अलिकति त्यो चिज हान्यो भने त खतम हुन्छ त फेरि खेल यार। तब अहिले हामी स्कुलतिर जाँदैछौँ साथीहरू। यो
के यो छात्रावास, छात्रावास
घर फेरि कसले बनाएर छोडेको? छात्रावास त होइन यो, यो पक्कै पनि हाम्रो ठुलो काम हो कि? हँ
छात्रावास जस्तो छ यार।
सनत भाइ जाँदै हुनुहुन्छ। यहाँ त निर्माण कार्य पनि हुँदो रहेछ त यार।
कम्पाउन्डिङको काम चल्दै रहेछ, कम्पाउन्डिङको काम चल्दै रहेछ, योजना अनुगमन गर्न आएको यार।
हँ ए ल ठिक छ। अहिले हामी स्कुलमा आइपुगेका छौँ। पानी परिरहेकै छ अहिले पनि। यो चाहिँ यो स्कुल फेरि फेरि माथि हो माथि।
ए भाइ, अफिस रुम कता हो? यता।
अनि के छ हिरोहरू भाइहरू? के छ? कति कक्षामा पढ्छु बाबु?
8मा।
हेड सरको नाम के हो?
कवि कुमार चुन्दा।
कवि कुमार चन्द हो।
यहाँ नानी म यहाँभित्रै। यो भुवन ठाकुर स्कुल साथीहरू। एकछिन अब यहाँनिर बसेर हामी काम गर्छौँ एकछिन, त्यसपछि फेरि फर्किनुपर्छ।
ए रवि चन्द सर हुनुहुन्छ यहाँ?
ओहो सर नमस्कार, नमस्कार सर।
ओहो,
अनि के हो भने फोन सोन उठ्दैन त?
नमस्कार।
कहाँ छ फोन गयो उठ्दो त।
हेर्दा ए सुन्नु भाइ
कहाँ छ बसौँ।
यस्तो आराम पाइदिनु पाइँदैन।
सर नमस्कार, हजुर नमस्कार सर, आराम छ? म चन्द्रबहादुर सर, हाम्रो लालबहादुर सर हुनुहुन्छ, हाम्रो साथीहरू। यो भुवन ठाकुर स्कुल, वाउ ब्युटिफुल छ भुवन ठाकुर।
मजाले यार।
नमस्कार हजुर। कतिचोटि गरेको थिएँ, कतिचोटि हेऱ्यो है भने
1.25 दिन मैले गरेको।
सायद हजुरले यो फोन चाहिँ नि हजुरले अब म यहाँबाट खलङ्गा पुगेपछि हेरे भए रमाइलो हुन्थ्यो क्या। कति तिन चारचोटि गरेको थिएँ। भाउजूको पनि फोन लागेन फेरि। खै सरहरू उठ्नु। ओहो अङ्कल, के हामी त के भन्ने यो अब भूमिगत टोली पऱ्यो भन्नु पऱ्यो। बसौँ भाइ, बसौँ, आउनुहोस्।
खलङ्गा भएर यता आउनुभयो कि अरू?
हजुर म खलङ्गाबाट आएको।
नमस्ते हजुर, नमस्ते। आराम हुनुहुन्छ?
ठिक छ, ठिक छ।
हो, म त फारुवा थिएँ हजुरको, फेरि यहाँ आश्रमको ऊ आएर छ नि।
यहाँ आज सत्सङ्ग हुनुहुन्थ्यो।
हेलो। फुलदाई पनि आइसकेको छ। अब एकछिन यसो गफ गरेर सानो काम गरेर यहाँबाट फर्किनुपर्छ। साथीहरू, अहिले बेलुकाको करिब 6 बज्यो। म अहिले पनि भुगुन टाकुरीमै छु र अहिले हाम्रो अलिकति काम भयो, अलिकति काम भएन। अनि हामी दाजुभाइ यहाँ भेट भयौँ, ठुल्दाई अनि त्यसपछि सानोदाई। सनोजजी यहाँ अब रेनकोट लाउने तयारीमा हुनुहुन्छ। उहाँ हाम्रो हेड सर पनि, हामी काका भतिज। अनि हामी यहाँ भेट भयौँ, गफसफ गऱ्यौँ, रमाइलो भयो। तर जे होस्, अझै खलङ्गा जाने काम बाँकी नै छ। अब यहाँबाट खलङ्गाको लागि हिँड्छु। साथीहरू, तपाईँहरूलाई मैले आज मेरो गाउँ पाखा पखेरा मेरा साथीभाइहरूसँग जोडिएर गरेको कुरा र यहाँको दृश्य देखाउने कोसिस गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला। अर्को सन्दर्भमा फेरि भेटौँला। अहिले म पनि बिदा हुन्छु है त। Bye bye.